उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले दीर्घकालीन व्यावसायिक योजनाका साथ अघि बढ्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई निर्देशन दिएका छन्। लिमिटेडको वार्षिकोत्सवको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री रिजालले सेवाग्राहीलाई उच्चतम सन्तुष्टि दिनेतर्फ कम्पनी केन्द्रित हुनुपर्ने भएकाले दीर्घकालीन व्यावसायिक योजनाका साथ अघि बढ्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई निर्देशन दिएका हुन्। उनले खाद्यान्न लगायत अत्यावश्यकीय उपभोग्य वस्तुको सहज आपूर्तिका लागि बजार निर्माताको भूमिका निर्वाह गर्न सक्ने एक सक्षम व्यावसायिक संस्थाको रूपमा स्थापित हुनुपर्ने बताएका छन्।
ग्राहकहरूलाई उच्चतम सन्तुष्टि दिने तर्फ कम्पनी सदैव अग्रसर रहनेछ भन्ने विश्वास पनि मैले लिएको छु। यसका लागि कम्पनीले दीर्घकालीन व्यावसायिक योजना र वार्षिक कार्ययोजना बनाई तदनुरूप आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। सोको लागि आवश्यक तयारी गरी क्रियाशील रहन कम्पनीका व्यवस्थापक, सञ्चालक तथा पदाधिकारीको महत्त्वपूर्ण योगदान रहने अपेक्षा समेत लिएको छु। साथै कम्पनीले सञ्चालन गर्ने उपयोगी र व्यावहारिक क्रियाकलापमा नेपाल सरकारको सदैव सकारात्मक सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यस्तै कम्पनीका अध्यक्ष एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासैनीले पूर्वाधार जनशक्ति उपलब्ध हुँदा पनि अपेक्षित नतिजा देखिन नसकेको भन्दै गम्भीर हुन निर्देशन दिएका छन्। उनले यस वर्षका लागि आवश्यक धान, चामल लगायतका खाद्यान्न खरिद प्रबन्ध मिलाउन निर्देशन समेत दिएका छन्।
पहिला तपाईँहरूले कम्पनीको उद्देश्य अनुसार काम त गर्नुहोस् न, त्यसपछि हामीलाई बाध्य हुन्छ कि ओहो उहाँले यति राम्रो काम गर्नुभएको छ, यो चाहिँ नेपाली गरौँ। नत्र त फेरि उयो दर्जन अरू यो प्रकारको कहानीहरू त्यो हुन्छ, कहानी बताउन चाहन्न, तर all are equals but some are more equals भनेको चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। पहिला आफ्नो चाहिँ कर्तव्य गरौँ, त्यसपछि सरकारले तपाईँको रक्षा गर्छ। तपाईँको जागिरै ध्वस्त भन्दाखेरि हामी लाग्यौँ लोकसेवामा पर्सनली पनि हामीले पर्सनल कन्ट्याक्टको आधारमा पनि तपाईँहरूको समस्याहरू समाधान गरेका छौँ र हामी गर्छौँ। त्यसमा तपाईँहरूले आफूलाई यताउता केही पनि नसम्झिनु होला।
यस्तै कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले देशको हरेक क्षेत्रमा जनतामाझ आफ्नो वस्तु तथा सेवाको पहुँच पुर्याउन कम्पनी प्रयत्नशील रहेको धारणा राखेका छन्।